पहिरोले थिचेको नाति, दिदी, भिनाजु अनि चारजना छोरा, दुईजनाको लास भेट्यो।
पहिरोले?
हजुर, दुईजनाको लास भेट्यो, दुईजनाको भेटेन।
दुइटै छोरा तपाईँले गुमाउनु भयो।
दुईवटा छोरा, मलाई संसारभरि माया गर्ने भनेको दुईवटा छोरा, मेरो दिदी, मेरो नाति, त्यति मात्रै थियो। उनीहरूले मलाई छोडेर गएपछि म
बिचरा उहाँले सबै गुमाउनु भएको छ जीवनमा, होइन? केही पनि छैन उहाँसँग। तपाईँले एकजना डाक्टर सृष्टिको अन्तर्वार्ता हेर्नु भएको होला, त्यो अन्तर्वार्ता धेरैजनाले हेर्नु भएको थियो। परिवारको सबै गुमाएको एक्सिडेन्टमा उहाँ एक्लै बाँचिराख्नु भएको छ। अहिले पनि उहाँ बाँचिराख्नु भएको छ, होइन? सायद उहाँको स्टोरी मैले सुनिराख्दाखेरि सेम मलाई त्यही लाग्यो कि उहाँले पनि आफ्नो परिवारको सबै गुमाउनु भयो। आज उहाँ एक्लो हुनुहुन्छ, उहाँ समस्यामा हुनुहुन्छ, पीडामा हुनुहुन्छ, होइन? हामी उहाँलाई थोरै मलम लगाइदिन सक्छौँ।
9,500 डलरमा त हाम्रो गाडी आउँछ, घर आउँछ, तिमीलाई किन्ने पैसा कहाँ छ र हामीसँग भन्नुहुन्थ्यो। मैले कमाएको धन सम्पत्तिमा उल्टै रजाइ गरेर बसेर उल्टै मलाई केस हाल्छु भन्नुहुन्छ
कसले रजाइ गरेको छ?
बुढाले र सौताले।
श्रीमती हुँदाहुँदै खुलेआम अर्को बुढी लिएर बस्न सक्ने हिम्मत अनि तपाईँलाई थर्काउन सक्ने, होइन? कि तपाईँ गलत भएको प्रमाण लिएर आउनु पर्यो, होइन? प्रुफ लिएर आउनु पर्यो। तपाईँ कानुनी रूपमा तपाईँसँग अलग भइसकेपछि मात्रै उहाँले अर्को ल्याउन पाइन्छ, होइन?
मैले
अहिले त उसले खुलेआम लिएर राखेको छ भने त यो त तपाईँप्रतिको यो त अन्याय हो नि त, यो त हेपा प्रविधि भयो नि, होइन?
हजुर
देशमा बस्नुभयो, काम गर्न सक्नु भएन होला, आफ्नो दुई दुईवटा छोरा गुमाउँदाखेरि त कस्तो हुन्छ एउटी आमालाई, त्यो त आमा हुनेले मात्र महसुस गर्न सक्छ, अरूले गर्न सक्दैन, होइन? तर तपाईँको श्रीमानले तपाईँमाथि गरेको अन्यायको विरुद्धमा चाहिँ तपाईँ लड्नुहोस् है।
हजुर।
त्यो हिम्मत चाहिँ हामी तपाईँलाई दिन्छौँ। ओडामा गएर कुरा गर्नु पर्यो कि कहाँ गएर, पालिकामा गएर कुरा गर्नु पर्यो कि कहाँ गएर कुरा गर्नु पर्यो, तपाईँको लागि हामी गएर कुरा गरिदिन्छौँ है। सत्य तथ्य निष्पक्ष समाचारको लागि परिवर्तन मिडिया। दर्शकवृन्द, यति बेला तपाईँ परिवर्तन मिडिया हेरेर बसिराख्नु भएको छ। म छु पवित्र लामा। यति बेला एकजना दिदी आउनुभएको छ, के समस्या हो उहाँको, हामी उहाँसँग नै बुझ्नेछौँ। नमस्ते, के नाम हो?
नमस्ते, मेरो चमेली नेपाली हो।
समेली नेपाली। कहाँदेखि आउनुभयो?
हजुर हजुर। मेरो घर चाहिँ सिन्धुपाल्चोक हो, जुगल गाउँपालिका।
घर चाहिँ सिन्धुपाल्चोक। अहिले चाहिँ कहाँदेखि आउनुभयो?
अहिले म भैँसेपाटी छोरीको रुमबाट आएको।
भैँसेपाटीबाट। के भएको?
हजुर हजुर। मेरो चाहिँ योभन्दा एक वर्ष अगाडि इराकमा गएको थिएँ। 4-5 महिना इराक गएको 15 दिनमा मेरो बच्चाहरूको घटना भएपछि मैले काम गर्न सकिनँ। मानसिक रूपमा मानसिक रोगी पनि भएँ, बिरामी पनि भएँ। अनि
तपाईँ इराकमा पुगेको कति दिनमा?
15 दिनमा हजुर
15 दिनमा बच्चाहरूको घटना के भएको?
पहिरोले थिचेको नाति, दिदी, भिनाजु अनि चारजना छोरा, दुईजनाको लास भेट्यो।
पहिरोले?
हजुर, दुईजनाको लास भेट्यो, दुईजनाको भेटेन।
कसको भेट्यो?
भिनाजुको र नातिको भेट्यो, दिदीको र छोराको भेटेन।
तपाईँको आफ्नै छोरा र दिदीको सिन्धुपाल्चोकमै?
आफ्नै छोरा। हजुर। सिन्धुपाल्चोकमा मेरो बस्नलाई घर थिएन, माइती गाउँमा रुम लिएर भाडामा बच्चाहरू राखेर म कमाउँछु, बच्चाहरू पाल्छु भनेर गएको थिएँ। अनि म गएको 15 दिनमा घटना भएपछि मैले त्यहाँ काम गर्न पनि सकिनँ। अलि मानसिक रोगी पनि भएँ। त्यहाँदेखि नै बच्चाहरूको घटना भइसकेपछि नै मलाई सन्चो पनि नहुने, धेरै जस्तो हर दिनहरू मैले रोएर काट्थेँ। 24 घन्टामा म 1 घन्टा मात्रै सुत्थेँ। अनि उहाँहरूले चाहिँ भन्नुहुन्थ्यो झुट बोलेको, एजेन्ट भाइले चाहिँ भन्नुहुन्थ्यो झुट बोलेको, मान्छेको छोराछोरी दनदनी आगो लगाएर अगाडि मर्दा त केही हुँदैन, तपाईँको के पनि होइन भन्नुहुन्थ्यो। जस्तो आमाले भोग्ने पीडाहरू त आमाले भोगेको हुन्छ नि, त्यो मलाई बुझ्ने कोसिस कसैले पनि गर्नु भएन। गएको 4 महिनापछि मैले केस हाल्दाखेरि बल्ल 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 1 वर्ष 1 महिना पठाउनु भयो उहाँकै हिसाबले। मैले चाहिँ
तपाईँ नेपाल आउनको लागि प्रयास गर्नुभयो त्यसपछि?
हजुर। अनि सङ्घ संस्थाहरू लगायत बिरु मैले धेरै हर वार गर्दाखेरि पनि मलाई आफ्नै हिसाबले आफ्नै तरिकाले टिकट काटेर पठाउनु भयो। 9-10 महिनाको बिचमा मलाई भन्नुहुन्थ्यो कि बिरुले मलाई केही पनि गर्न सक्दैन, मेरो खुट्टै हल्लाउनु सक्दैन भन्नुहुन्थ्यो एजेन्ट भाइले।
कसले?
मलाई त्यसो उहाँ चाहिँ घर सरलाई भन्नुहुन्थ्यो, तर सुरेश कार्की भन्छ उहाँको नाम चाहिँ, मलाई चाहिँ भन्नुहुन्थ्यो नाङ्गो झार पारेर पठाउँछु, तँलाई यसरी पठाउँछु कि म यस्तो हालतमा पठाउँछु कि भन्नुहुन्थ्यो।
को एजेन्ट हो त्यो?
मेरो दुःख पीडालाई बुझिदिनु हुन्न थियो। मैले सोच्थेँ आफ्नो जस्तो भाइ त्यस्तै सोच्थेँ। उहाँले त म पीडा परेको मान्छे हो, उहाँले सहयोग गरेर उहाँले उहाँको दिदी बनाएर उहाँको घरमा राख्छु भन्दा पनि फरक नपर्ने कुरो हो होइन। मैले बुझेअनुसार उहाँले चाहिँ धेरै गाली गर्नुहुन्थ्यो। बिहे गर्नलाई नेपाल जानु लागेको केटाले बोलाएको छ भन्नुहुन्थ्यो। म 40 वर्षको उमेर भएको मान्छेलाई मलाई बिहे गर्नु नै छैन, केही गर्नु नै छैन। मैले दुःख गरेर छोरछोरी पाल्छु, हुर्काउँछु, बढाउँछु भनेर गएको मान्छे मेरो बच्चाहरूको घटना भएपछि मैले काम गर्न सकिनँ। अनि मान्छेहरू हेर्न आउँथ्यो, $9,500 भन्थ्यो कि। $9,500 भनेपछि उनीहरूको भाषाले भन्थ्यो ताबान भन्थ्यो होइन, हाम्रो नेपाली भाषामा थाकेको छ यसले काम गर्न सक्दैन भन्नुहुन्थ्यो। अनि $9,500मा त हाम्रो गाडी आउँछ, घर आउँछ, तिमीलाई किन्ने पैसा कहाँ छ र हामीसँग भन्नुहुन्थ्यो। अनि यस्तै कहिले कसो ओभर टाइमहरू पायो भने सक्यो भने जाने थिएँ। अब खानालाई त त्यहाँ त प्याज अनि चामल आलु मात्रै दिनुहुन्थ्यो, सबै आफ्नै पैसाले।
भनेपछि तपाईँ इराक पुग्नुभयो, इराक पुगेको 15 दिनमा चाहिँ तपाईँको फ्यामिलीमा घटना घट्यो होइन? तपाईँको छोरा र सबैजना चाहिँ पहिरोमा पुरेर निधन भयो।
हजुर हजुर
त्यस पश्चात तपाईँ मानसिक रूपमा काम गर्न सक्नु भएन, तपाईँले नेपाल फर्किने प्रयास गर्नुभयो, तैपनि एजेन्टले तपाईँलाई पठाएन, पीडा दियो, तैपनि तपाईँ बल्ल बल्ल आउनुभयो हो।
हजुर सकिनँ। हजुर हजुर। अनि मेरो दुईवटा छोरा, दुईवटा छोरा, दुईवटा कान्छा।
छोरा एउटा मात्रै, दुईवटा छोरा? त्यो पहिरोमा परेको चाहिँ कुन चाहिँ छोरा? कान्छा छोरा परेको। कति वर्षको हुनुहुन्थ्यो?
हजुर 20 वर्षको थियो,
आमा 20 वर्ष पुगिसकेको थियो।
नाति नै थियो त्यो, यो फोटोमा देखाउने सानो नाति हो मेरो।
आमा ए नाति हो।
हजुर। घर परिवारले मलाई सबैले राक्षस वाला छैन, माइतीवाला नि खाइसक्यो, घरवाला नि खाइसक्यो भन्छन्। मलाई बस्ने ठाउँ नै छैन, मेरो बस्नलाई घर पनि छैन।
माइतीले त्यस्तो भन्छ तपाईँलाई?
घर खालको मान्छेहरूले भन्छ,
घरकाले मान्छेले, घरको मान्छेले, श्रीमानपट्टिको मान्छेले?
बुढाले र अनि सौताले भन्छ।
बुढाले राम्रो गर्दैन? सौतान छ तपाईँको?
छ,
श्रीमानले अर्को ल्याएको?
म माथि दुईवटा छ,
तपाईँ माथि दुईटा?
एउटाले छोडेर गएर अनि अर्को ल्याएको छ।
तपाईँ हुँदा हुँदै तपाईँले केही गर्नु भएन?
तैँले के गर्न सक्छस् र तैँले के गरेर देखाउँछस्, तँलाई चाहिँ उल्टो केस हाल्छु भन्नुहुन्छ।
ओ my God, त्यस्तो नि हुन्छ। के नाम हो तपाईँको श्रीमानको?
अर्जुन नेपाली हो।
अर्जुन नेपाली। कहाँको हो त्यो मान्छे?
हजुर, सिन्धुपाल्चोक जुगलको, जुगल 4को।
सिन्धुपाल्चोक जुगल गाउँपालिका वडा नम्बर 4 को।
हजुर।
तपाईँले केही गर्नु भएन? दुई दुईवटा श्रीमती आफूमाथि ल्याउँदा पनि?
होइन, मैले पहिला त अब यस्तै हो, दिनभरि जेला मजदुरी गरेर बेलुका हातमुख जोड्ने मान्छे हो, उसको खुसी होस् भनेर मैले पहिला छोडिदिएकै हो। अहिले बच्चाहरूको कति पैसा आयो त्यो मैले पाउँदिनँ रे। मेरो कमाएको कमाइहरू सम्पत्तिहरू आफ्नो मैले कमाएको कमाइ जग्गा किनी उसको नाममा पास गरेर दिएँ मैले, आफ्नै छोरा आफ्नै बुढा भने। दुई भाइ छोराको सामानहरू मेरो टनक्कै थियो, चारवटा सिलिन्डरहरू थियो। अहिले मलाई किन्न पैसा छैन, अहिले म बाटोमा रोडमा म झोला बोकेर हिँडिरहेको छु।
पारिवारिक पीडाले।
अनि भन्नुहुन्छ कि जो मान्छेसँग बोल्यो, अब बाटोमा हिँड्दा त कति मान्छेहरू बोलिरहेको हुन्छ नि, केटासँग बसेर मलाई फोन गरेको भन्नुहुन्छ।
कसले?
बुढाले नि सौताले पनि।
श्रीमानले? अनि तपाईँसँग डिभोर्स भयो कि भएन?
छैन
डिभोर्स भएन?
छैन, भएको छैन।
कुन आधारमा उसले श्रीमती लिएर बसेको छ त अनि?
मैले चाहिँ डिभोर्स गर्नलाई अब किन डिभोर्स गर्नु, मेरो दुधी भाइ छोरा छ, भरे बच्चाहरूलाई असर पर्छ मैले डिभोर्स गर्दाखेरि भनेर नि मैले नगरेर बसेको हो। हाम्रो जेठो छोरा 22 वर्षको थियो, 2 वर्ष भयो जेठो छोरा बितेको।
जेठो छोरा कति वर्षको भयो? ए छोरा पनि बित्नुभयो? जेठो छोरा पनि? आम्मा, के भएर?
दुईवटा उसलाई चाहिँ बिमार भएको भन्दै हुनुहुन्थ्यो, अनि मैले पैसा पठाइदिएको थिएँ उपचार गर्नलाई, लाँदा लाँदा हस्पिटल लाँदा लाँदै बाटामा बितेको। नातिनी छिन् 4 वर्षको।
आम्मा, दुइटै छोरा तपाईँले गुमाउनु भयो।
दुईवटा छोरा मलाई संसारभरि माया गर्ने भनेको दुईवटा छोरा, मेरो दिदी मेरो नाति त्यति मात्रै थियो। उनीहरूले मलाई छोडेर गएपछि
नरुनुहोस्, सायद लेखान्त नै त्यो थियो होला।
मैले दुःख सुख गरेर खाइ नखाइ मलाई
तपाईँले अथाह माया गर्ने मान्छे नै गुमाउनु भयो सबैजना है। त्यो श्रीमानले पनि, श्रीमानको माया पनि गुमाउनु भयो, परिवारलाई पनि गुमाउनु भयो,
श्रीमानले त अहिले 10 वर्ष भइसक्यो हाम्रो साथ छोड्नु भएको। मैले दुईवटा बच्चाहरू दुःख सुख हुर्काउँदै पढाउँदै, पहिला त उहाँले नै गर्नुभएको हो, बच्चाहरू लिएर बस्नुभयो, सानै थियो बच्चाहरू, उहाँले लिएर बस्नुभयो, मैले कमाएर पठाउँथेँ।
तपाईँले नै हुर्काउनु भयो।
त्यस्तै गरेर राम्रै भइरहेको थियो, राम्रो भइरहेको थियो। अहिले 10 वर्ष भयो सम्बन्ध बिग्रिएको चाहिँ। अनि 10 वर्षदेखि यता चाहिँ मेरो बच्चाहरू अब घर थिएन बस्नलाई, काठमाडौँ ठाउँमा दुईवटा रुम लिएर राखेको थियो। म कमाएर पाल्थेँ, मेरो बच्चाहरू मरेर गयो, मैले काम गरेर खान लाइनँ। त्यत्रो हुँदा पनि म आफै काम गरेर पाल्थेँ, तिमीहरू सुखी रह खाऊ भन्थेँ। मैले कमाएको पैसाहरू सबै उनीहरूलाई दिन्थेँ। सबैले भन्थे आमाले कमाएर पालेको भन्थे, सबैलाई रिस डाह हुन्थ्यो, मैले कमाएर मेरो बच्चा पालेँ भनेर।
बिचरा, ठिक छ, नरुनुहोस्।
अहिले बच्चाहरूको घटना भइसकेपछि चाहिँ आएको छात्री पुत्रीहरू मलाई पनि चाहिन्छ भन्दाखेरि मैले वडा अध्यक्षलाई फोन गर्दाखेरि के भन्नुभयो भने तिम्रो के हक अधिकार छ र, आमाको भन्दा बाउको धेरै हक अधिकार हुन्छ, तैँले के गर्न सक्छस् गरेर देखा भन्नुभयो वडा अध्यक्षले नि मलाई। मैले के भने भने उताबाट धेरै रिक्वेस्ट गरेको थिएँ, दाइ यस्तो भएपछि मैले पालेको छोराछोरी हो, मैले नि पाउनुपर्छ, अब नहुनु भइहाल्यो भनेर मैले धेरै रिक्वेस्ट गर्दाखेरि मलाई त्यसो भन्नुभयो।
वडा अध्यक्षले पनि त्यस्तो भन्नुभयो।
हजुर त्यस्तो भन्नुभयो, तिम्रो केही हक अधिकार छैन, बाउको धेरै अधिकार हुन्छ भन्नुभयो। अनि मैले चाहिँ ए छोरा त बाउले जन्माएको त्यस्तै गरेर भनेँ।
म हुँदा हुँदै उसले दुई दुईवटा स्वास्नी ल्याएको चाहिँ त्यो अधिकार पाइन्छ तपाईँहरूकोबाट दिन्छ भन्नु पर्थ्यो नि त वडा अध्यक्षलाई।
मैले भनेको त्यो त तिम्रो बुढालाई माग्ने हो, मलाई माग्ने होइन भन्नुभयो। अनि मैले कागजपत्रहरू तपाईँहरूले नबनाए
उसले बनाइदियो होला नि त कागजपत्र त, वडाबाटै बनाइदियो होला नि त होइन?
वडाबाटै बनाएको हो, अनि तपाईँहरूले कागजपत्र
तपाईँले नखोजेर तपाईँ सोझो देखेर हेपेको हो नि त।
होइन, मैले रिक्वेस्ट गरेको, वाट्सएपमा मैले धेरै रिक्वेस्ट गरेको, तिमी अर्कोसँग गएर भन्नुभयो।
तपाईँ गएको हो?
होइन, मैले चाहिँ के भनेँ भने ठिक छ, तपाईँहरू जे भन्नुहुन्छ भन्नुहोस्, म 10 वर्ष यहाँ बसेर म नेपाल आएँ भने पनि मैले केस हालेपछि तपाईँहरूलाई लाग्छ भनेर मैले यस्तै भनेँ। अब भन्छ नि घरबाट निक्लेर कमाउने हिँडेपछि त जहाँ गएको भन्दै नि भइहाल्यो नि मान्छेलाई। मेरो दुःख पीडा त मलाई नै थाहा छ नि,
आफन्तहरूले पनि तपाईँलाई अहिले राम्रो भन्दैन?
कसैले भन्दैन।
पहिला चाहिँ भन्थ्यो
पहिला त कमाएर सबैलाई दिन सक्थेँ, सबैलाई पाल्न सक्थेँ, सबैलाई भनेको अनुसार पुऱ्याउन सक्थेँ, सबैले राम्रो भन्थ्यो। अहिले कसैले पनि भन्दैन।
भने चाहिँ आफन्त भने चाहिँ भइन्जेल रहेछ हो?
अहिले म रोडमा हिँड्ने अवस्था हुँदाखेरि कसैले एकल फोन गरेर तिमीलाई के छ भनेर पनि सोध्दैन।
सोध्दैन है।
अनि माइती पनि छैन, मावली पनि छैन, घर पनि छैन, एक्लै हो।
एक्लै हुनुहुन्छ अहिले तपाईँ?
छोरीकोमा बस भन्छन् छोरीले, म पाल्छु भन्नुहुन्छ, तर मलाई दिदीको छोरी, त्यो मऱ्यो दिदीको छोरी, म सधैँभरि मेरो छोरीकोमा बसेर मलाई निर्वाह हुँदैन, मलाई साथ दिँदैन।
छोरी भने तपाईँको कि दिदीको छोरी? ए अँ बिचरा।
सानोतिनो कुराले ठ्याक्क ठुक्क पर्ला, म उसै त दुखेको घाउ झनै दुख्ला, त्यो भएको कारणले मैले बस्न चाहिनँ। यस्तै कहिले कस कहाँ जान्छु, कहिले कस कहाँ बस्छु, कहिले कस कहाँ बस्छु, यस्तै हिँडिरहेको छु म। कमाउनु गएको मैले कमाउन सकिनँ। 2 महिना कमाएको थियो, म बिरामी भएर किडनीमा, दुइटै किडनीमा पथरिया भन्नुभएको थियो, अनि अपरेसन गर्नुपर्छ भन्नुभएको थियो। 2 महिना कमाएको थियो 400 400 800 डलर, त्यो उपचार गरेर सिद्धियो। आउने बेलामा नि यस्तो बिजोग तरिकाले टिकट काटिदिनु भएको थियो कि दुबईमा 20 घन्टाको वेटिङ थियो, खानाको प्लेन थिएन। म दुबईमा आएर दुबईमै ढलेँ एयरपोर्टमै, अनि एउटा भाइले उठाएर पानी खानिदिनु भयो। अनि नेपाल झरेर पनि म नेपालको एयरपोर्टमा त्यो ओह्रालोमा झोला गुडाएर हिँड्दै गर्दाखेरि म त्यही नै कालो मैले देखेर त्यही नै ढलेँ। त्यहाँ पनि त्यो भाइहरूले उठाएर पानी खुवाएर मलाई पठाउनु भयो, बाहिर निकालिदिनु भयो।
के भन्ने है आमा, अब एकजना व्यक्तिले यति धेरै पीडा सहनुपर्छ, अब
मलाई त बाँच्न मन छैन, मलाई मर्न मात्रै मन लाग्छ, तर पनि के गर्नु भाग्यले।
त्यस्तो भन्नुहुन्न नि। तपाईँ त स्ट्रङ हुनुहुन्छ।
म मेरो जिउनीको आधारै कोही पनि छैन।
म कसरी जिउने? मेरो जिउने आधार पनि छैन।
दुःखपछि सुख आउँछ भन्छन् नि त होइन?
न बस्नलाई मलाई घर छ, न खानलाई पैसा छ, कसकोमा दिन्छ खाना भनेर रुँदै हिँड्छु, बाटोमा रुँदै हिँड्छु। सबैजना भेट भयो भने त यसो गफसफ गर्ने मान्छे भयो भने म भुलिन्छु, एक्लै छु भने म पागल हुन्छु। बच्चाहरूको पीडाले
बच्चाहरूको याद धेरै आउँछ
धेरै आउँछ। म सुत्दिनँ, 24 घन्टामा 1 घन्टा सुत्छु।
बिचरा। नरुनु दिदी, नरुनु, अब नरुनुहोस्। तपाईँले गर्न सक्नुहुन्छ धेरै कामहरू होइन। अब तपाईँले आफूलाई सम्हाल्नुपर्छ, आफ्नो मनलाई आफूलाई बुझाउनुपर्छ।
तर मलाई
तपाईँको श्रीमानले तपाईँमाथि जुन अन्याय गर्यो त्यो अन्यायको विरुद्धमा तपाईँ लड्नुपर्छ होइन। त्यही भएर तपाईँलाई दुःख दिएर ऊ खुसी भएर बसेको छ भने उसलाई पनि खुसी हुन दिने होइन। अब उसकै कारणले पनि तपाईँ यो अवस्थासम्म पुगेको हुनसक्छ होइन। तपाईँको श्रीमानले तपाईँलाई बुझिदिएको भए होइन, सायद तपाईँ यो अवस्थासम्म पनि हुन्थेन होला।
हजुर हजुर हजुर
अन्तिममा तपाईँले आफ्नो श्रीमानको साथ त पाउनुहुन्थ्यो नि त।
हजुर हजुर
अहिले तपाईँले त्यो पनि पाउनु भएको छैन। अझ तपाईँमाथि चाहिँ सौता ल्याएर अझ अझ धेरै अन्याय गरिराखेको छ भनेपछि अब तपाईँले आफ्नो न्यायको लागि लड्नु होला। आम दर्शकले हेरिराखेको छ, उहाँहरूले पनि तपाईँलाई साथ दिनुहुन्छ, हामी पनि तपाईँको साथमा छौँ।
हजुर
तपाईँ मर्ने कुरा नगर्नुहोस् होइन। तपाईँ काम गर्न सक्नुहुन्छ, तपाईँको लागि काम खोजिदिनु पऱ्यो कि अथवा के गर्नु पऱ्यो, हामीले हाम्रो तर्फबाट हुने सहयोग तपाईँको लागि गर्छौँ होइन। तपाईँ टेन्सन नलिनुहोस्। अब अहिले तपाईँलाई खाना बस्नको लागि पनि खाँचो छ होइन, यताउति छ।
हजुर।
म सबै दर्शकवृन्दहरूलाई के भन्न चाहन्छु भने बिचरा उहाँले सबै गुमाउनु भएको छ जीवनमा होइन, केही पनि छैन उहाँसँग। तपाईँले एकजना डाक्टर सृष्टिको अन्तर्वार्ता हेर्नु भएको होला, त्यो अन्तर्वार्ता धेरैजनाले हेर्नु भएको थियो। परिवारको सबै गुमाएको एक्सिडेन्टमा उहाँ एक्लै बाँचिराख्नु भएको छ, अहिले पनि उहाँ बाँचिराख्नु भएको छ होइन। सायद उहाँको स्टोरी मैले यहाँ सुनिराख्दाखेरि सेम मलाई त्यही लाग्यो कि उहाँले पनि आफ्नो परिवारको सबै गुमाउनु भयो। आज उहाँ एक्लो हुनुहुन्छ, उहाँ समस्यामा हुनुहुन्छ, पीडामा हुनुहुन्छ होइन। हामी उहाँलाई थोरै मलम लगाइदिन सक्छौँ। स्क्रिनमा हामी उहाँको नम्बर राख्नेछौँ, तपाईँले उहाँलाई कल गरेर सान्त्वनासहितको केही थोरै भए पनि सहयोग गरिदिनु हुनुको लागि पनि म सम्पूर्ण आम दर्शकलाई देश विदेशमा रहनुभएको उहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु। के भन्नुहुन्छ तपाईँलाई हेरेर बस्नुभएको दर्शकहरूलाई?
म चाहिँ के भन्न चाहन्छु भने सहयोगी भावना र सहयोगी मन हुने दाजुभाइ दिदीबहिनीहरूले, मलाई धेरै माया गर्नुहुने दिदीबहिनीहरूले सहयोग, सानो सहयोग गरिदिनु भयो भने मेरो बाँच्ने आधार हुन्छ कि भनेर सोध्छु। त्यही भन्न चाहन्छु म। अब मेरो बाँच्ने आधार भनेको केही पनि छैन। कमाएको त्यत्रो वर्ष कमाएको पनि मैले कमाएको धन सम्पत्तिमा उल्टै रजै गरेर बसेर उल्टै मलाई केस हाल्छु भन्नुहुन्छ
कसले रजाइ गरेको छ?
बुढाले र सौताले।
तपाईँकै सम्पत्ति हो?
मेरै हो, उसको त केही पनि उसको त खाने
उनीहरू बसेको ठाउँ पनि तपाईँकै?
जग्गा चाहिँ अहिले उनीहरूकै जग्गामा बसिरहेछ, मेरो जग्गा चाहिँ छुट्टै छ। मेरो नाममा पास गरिदेऊ भनेको त्यो पनि दिँदैन। अनि
तपाईँ लड्नु पऱ्यो नि त। अब के भन्छ श्रीमानसँग कुरा हुन्छ?
कुरा त हुन्छ तर
फोन उठाउँछ?
अस्ति एक दिन चाहिँ बुढाबुढीले नै धेरै मोस छाड्नुभयो मलाई, तैँले के गर्न सक्छस् गर, तँलाई चाहिँ उल्टो केस हाल्छु, खै कता केटासँग हिँडेको के के भन्दै हुनुहुन्थ्यो। मैले चाहिँ फुर्पा सरकोमा गएर यसरी इन्टरभ्यू दिएको थिएँ। एउटा मिडियाकै दाइले बोल्नुभएको थियो फोन गरेर, अनि बुढी चाहिँले उठाउनु भएको थियो, मेरो सौताले उठाउनु भएको थियो।
के भने?
अनि बेलुका बुढा आएपछि केटासँग बसेर मलाई फोन आएको थियो भन्नुभयो। अनि त्यही कुराले गर्दाखेरि मलाई धेरै गालीहरू दिनुभयो।
ए तपाईँ चाहिँ केटासँग गएको हो त?
फुर्पा सर
आजसम्म तपाईँ श्रीमानसँग अलग भएपछि केटासँग जानुभयो त?
छैन, म जाने भए त बच्चाहरूलाई असर पर्छ भन्नको कारणले नै म नगएको हो। किनभने मेरो छोरा छ दुई भाइ, मेरो छोराले हेर्छ, मैले कमाएर सकुन्जेल कमाउँछु, नसके बेला मेरो बच्चाले कमाउँछ, मेरो बच्चाले हेर्छ, म किन जाने हो, म किन जाने हो र?
बच्चाहरूको लागि गरिराख्नु भएको थियो। अब कहाँको नियममा लेखाएको छ त तपाईँको श्रीमती हुँदाहुँदै खुलेयाम अर्को बुढी लिएर बस्न सक्ने हिम्मत अनि तपाईँलाई थर्काउन सक्ने होइन कि तपाईँ गलत भएको प्रमाण लिएर आउनु पर्यो होइन, प्रुफ लिएर आउनु पर्यो। तपाईँ कानुनी रूपमा तपाईँसँग अलग भइसकेपछि मात्रै उहाँले अर्को ल्याउन पाइन्छ होइन।
मैले
अहिले त उसले खुलेआम लिएर राखेको छ भने त्यो त तपाईँप्रतिको यो त अन्याय हो नि त, यो त हेपा प्रविधि भयो नि होइन। त्यही भएर तपाईँ त यसको विरुद्धमा लड्नुपर्छ है।
हजुर हजुर,
तपाईँ स्ट्रङ हुनुहोस्, आफ्नो मनलाई आफूले सम्झाउनुहोस्, मेरो भाग्यमा लेखेको यही रहेछ, जे लेखेको थियो त्यही भयो होइन भनेर अब तपाईँ लड्नुपर्छ क्या। तपाईँ यसरी रोई कराई गरेर आफूलाई कमजोर बनाएर बस्ने होइन।
मैले चाहिँ भनेको थिएँ अब ठिक छ, मलाई तपाईँहरूले अर्कोसँग गएको भन्नुहुन्छ भने प्रमाण लिएर आउनु, ठिक छ, म तपाईँहरूलाई केही गर्दिनँ। प्रमाण लिएर आउनु, डिभोर्स गर्नु, जिम्मा लगाइदिनु, त्यति भए मलाई भयो।
अब तपाईँ लड्नु पर्यो, तपाईँको लागि हामी साथमा छौँ होइन। तपाईँ हामीसम्म आइपुग्नु भएको छ, तपाईँको न्यायको लागि हामीले आफ्नो ठाउँबाट गर्नुपर्ने सपोर्ट साथ दिन्छौँ।
हजुर
रोएर आफूलाई कमजोर बनाउनु भयो भने तपाईँले कहिले पनि न्याय पाउनुहुन्न है। रुनु त छँदैछ, पीडा त छ त होइन। अब त्यो पीडालाई दबाउनुपर्छ तपाईँले, त्यो पीडालाई अब तल थिचेर अब तपाईँ माथि उठेर आफ्नो न्यायको लागि लड्नुपर्छ। तपाईँको लागि आम दर्शकले साथ दिनुहुन्छ, हामी तपाईँको साथमा छौँ है।
हजुर
है ल, अब नरुनुहोस् ल, टेन्सन नलिनुहोस्, हामी छौँ तपाईँको साथमा।
हस्
तपाईँ माथि नै हुनुहुन्छ यो तपाईँको पारिवारिक केसमा पनि होइन। अब छोडिदिनुहोस् सबै कुरा, विगतमा भएका कुराहरू, घटनाहरू होइन। तपाईँ विदेशमा बस्नुभयो, काम गर्न सक्नु भएन होला, आफ्नो दुई दुईवटा छोरा गुमाउँदाखेरि त कस्तो हुन्छ एउटी आमालाई, त्यो त आमा हुनेले मात्र महसुस गर्न सक्छ, अरूले गर्न सक्दैन होइन। तर तपाईँको श्रीमानले तपाईँमाथि गरेको अन्यायको विरुद्धमा चाहिँ तपाईँ लड्नुहोस् है। त्यो हिम्मत चाहिँ हामी तपाईँलाई दिन्छौँ।
हजुर
ओडामा गएर कुरा गर्नु पऱ्यो कि कहाँ गएर, पालिकामा गएर कुरा गर्नु पऱ्यो कि कहाँ गएर कुरा गर्नु पऱ्यो, तपाईँको लागि हामी गएर कुरा गरिदिन्छौँ है।
हजुर।
ल,
उहाँहरूले चाहिँ यस्तो भन्नुहुन्छ, बाहिर बाहिर हिँडेर बोल्ने, बाहिर बाहिर हिँडेर फोन गर्ने, मलाई केटाको नम्बरबाट फोन गर्ने भन्नुहुन्छ। मैले कुनै केटाको नम्बरबाट फोन गरेको पनि छैन।
केटाको नम्बरबाट फोन गरेको भए ल्याउनु पऱ्यो त सबै केटाको।
मैले फुर्पा सरको अफिसमा गएर यस्तै गरेर इन्टरभ्यू दिन जाँदाखेरि मिडियाको दाइले नै फोन गर्नुभएको हो। अनि मलाई त त्यो केटासँग बसेको भनेर दुईजनाले नै धेरै गालीहरू गर्नुभयो। यहाँ आएर न्यु खोज्न, त्यहाँ किन न्यु खोज्छस् भन्ने जस्तो कुरा गर्नुभयो। म किन त्यहाँ जाने, म बाहिरैबाट मिलाउँछु नि मेरो काम, बाहिर बाहिर केटाहरूसँग घुमेर हिँड्ने भन्नुहुन्छ। उहाँहरूले देख्नु भएको छैन। मेरो केटाहरूसँग घुमेर हिँड्ने अवस्था पनि छैन र मेरो पीडा भनेको म माथि नै छ। त्यत्रो छोराछोरी गुमाउनुको पीडा कसैले पनि धान्न सक्दैन। म एउटा आमा हुँ, मेरो ठाउँमा अरू कुनै बसेर हेरोस्, त्यतिखेर थाहा हुन्छ होला सबैलाई भन्न चाहन्छु म।
ठिक छ, नरुनुहोस् है, आफूलाई सम्हाल्नुहोस्।
मेरो दुईवटा बच्चामा एउटा मात्रै जिउँदो भइदिएको भए भने मलाई बाँच्ने आधार हुन्थ्यो। मेरो बाँच्ने आधारहरू नै सबै गुमाइसकेँ।
त्यत्रो छोराहरू गुमाउँदा श्रीमानले केही भनेन?
भन्नुहुन्छ तँ राक्षस हो, तैँले खाएको हो, तँ लक्षिनी हो, माइतीनी खाइसक्यो, घर पनि खाइसक्यो, अब एउटा नातिनी बाँकी छ, एउटा बुहारी बाँकी छ, त्यो दुईजना दिदीको छोरीहरूलाई पनि फोन नगर, तैँले खान्छ भन्नुहुन्छ।
तपाईँले खाएको रे त्यस्तो भन्छ?
त्यही भन्नुहुन्छ, बुढाबुढी मिलेर त्यही भन्नुहुन्छ।
कस्तो अपराधी रहेछ।
दुईवटा दिदीको छोरीहरूलाई अनि त्यो नातिनी अनि एउटा बुहारी त अझै छ, पहिला गएकी छैनन्, बच्चा लिएर दुःख सुख गरेर खाइरहेका छिन्। अनि त्यो बच्चाहरूसँग कुनैसँग सम्पर्क नगर तैँले, तँ राक्षस हो, तैँले खाइसक्छ, सबै खाइसक्यो भन्नुहुन्छ। मलाई चाहिँ लाग्छ, अब जहाँसम्म लाग्छ मैले खाएको त होइन, आफूले जन्म दिएको बच्चा खाने आमा कस्तो हुन्छ होला। यो सुनि यो पीडाले मलाई धेरै दुख्छ, धेरै दुख्छ। म धेरै रात दिनहरू जस्तो रोएरै बिताउँछु म धेरै। म कहिले पनि हाँसी खुसी भएर हिँड्न पाइनँ र म जन्मदेखिको मेरो ओठमा हाँसो छैन, आँखामा आँसु मात्रै छ। भगवान्ले ठग्यो, भाग्यले ठग्यो, सबैतिरबाट म ठगिँदै आएकी छु। बस्नलाई घर छैन, खाने ठाउँ छैन, कहाँ गएर रात बिताउँ भनेर टाउको लुकाउने ठाउँ छैन। मेरो बिजोग भएको छ। मैले कमाउनु सकुन्जेल सबैले माया ममता गर्थेँ। अहिले म रोडमा हिँड्दाखेरि मलाई कसैले हेर्दैनन्। झोला बोकेर रोडमा हिँड्दा हिँड्दा म थाकिसकेँ, धेरै थाकेको अवस्था भइसक्यो। मलाई आरामको जरुरत छ। कहाँ गएर आराम गरौँ, कहाँ गएर बसौँ जस्तो हुन्छ। अब बस्ने ठाउँ छैन, जाने ठाउँ छैन, म कहाँ जाने, कहाँ बस्ने। बच्चाहरूको लागि पनि म झुन्डेको थिएँ, झुन्डेको थिएँ। बच्चाहरू भइदिएको भए त त्यही गाउँमा नै, बुढाकै गाउँमा नै गएर घर बनाउँथेँ। दुःख सुख गरेर बच्चाहरू लिएर छाप्रो भए नै हालेर बस्ने थिएँ। जुन मेरो बच्चाहरूले नै छोडेर गएपछि मेरो शक्ति नै हरायो कि ममा आउने हिक्मतै छैन, केही हिक्मत आउनै छोड्यो मलाई।
नरुनुहोस् दिदी, है, आफूलाई सम्हाल्नुहोस् है, नरुनुहोस् है। अब के गर्नु त तपाईँ, अब त्यो लेखान्त नै सायद त्यही लेखेको होला के, त्यसरी तपाईँले मन बुझाउनु पर्यो।
मलाई त्यस्तै लाग्छ। अब उनीहरूले बुढाबुढी, उनीहरू बुढाबुढी भएर मैले बच्चा खाएको भनिसकेपछि झनै मलाई पीडा हुन्छ, झनै मैले सहन सक्दिनँ।
कसरी भन्न सकेको एउटा आमालाई?
मैले हर दुःख गरेर खाई नखाई मैले दुईवटा छोराको बिहे गरेँ, पढाइ लेखाइ बढाइ गरेँ। अहिले मलाई छोराहरूले पाल्न पर्ने ठाउँमा उल्टै मलाई छोडेर गइदियो। मैले कान्छो छोरो त विदेश पनि पठाएको हो, दुबईमा पनि पठाएको हो, मेरै लगानी गरेर एक रुपियाँ ऋण नथापेर पठाएको हो। मेरो छोरोले कमाओस्, मेरो छोरो राम्रो होस् भनेर पठाएको हो। त्यहाँबाट नि भएन, फर्केर आयो। फर्केर आए पनि अब एउटा छोरा एउटा बुहारी, नाति बाँकी थियो। अनि जेठी बुहारी र नातिनी बुटोलतिर बस्थे। अब 2 वर्ष भयो छोरो मरेको। उसले त्यो नातिनीको लागि मलाई पैसा मागिनन्, पैसा दिनु मम्मी तपाईँको नातिनी हेर्नु पऱ्यो कहिले पनि भनिनन्। ऊ आफूले दुःख सुख गरेर उसको बच्चा हुर्काएर बसेकी छन् अहिलेसम्म। मैले चाहिँ त्यो मेरो दुईवटा छोराको र नातिको पैसा आउँदाखेरि मैले के भनेँ भने, तपाईँले मलाई एक रुपियाँ पनि दिनु पर्दैन, त्यो बच्चाहरूको पैसा नातिनीको नाममा 2 लाख राखिदिनु, अरू तपाईँ खानु भन्दाखेरि त्यो पहिला जानेको नाममा कसले राखिदिन्छ भन्नुभयो।
तपाईँलाई चाहिँ पहिला जाने भन्छ तपाईँलाई?
बच्चालाई, नातिनीलाई मैले 2 लाख नातिनीको नाममा राखिदिनु न, त्यो भनेको आफ्नो छोराको छोरी हो, सबै गइसक्यो भन्दाखेरि त्यो पहिला जानेको नाममा के पैसा दिनु, म दिन्न भन्नुभयो मलाई।
ए ए ए ठिक छ। अब तपाईँ अब परिवारभित्रबाट नै पीडित भइराख्नु भएको छ होइन।
हजुर
अब तपाईँले जति पीडा भोगिराख्नु भएको छ अब त्यो हामीले त महसुस मात्र गर्न सक्छौँ, स्वयं तपाईँले नै भोगिराख्नु भएको छ होइन।
हजुर हजुर।
अब तपाईँ अलिकति स्ट्रङ हुनुहोस् है, आफ्नो न्यायको लागि लड्नुहोस्। हामीले गर्नुपर्ने सपोर्ट के हो त्यो तपाईँलाई गर्छौँ है। ल नरुनुहोस् है त्यति है।
हस् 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 हस्।
ल हस्, अन्तिममा केही छ भन्नुपर्ने छ भने भनिदिनुहोस् ल थोरै।
अनि म अन्तिममा के भन्न चाहन्छु भने, मैले हर सङ्घ संस्थाहरूलाई रोइ कराई हर गुहार गर्दाखेरि म चाहिँ बिरामी भएर पेट सुन्निने, खाना नहुने, यस्तो यस्तो अवस्था हुँदा चाहिँ मलाई कहीँबाट नि उद्धार हुन सकेन।
कहिले गयो?
यो उहीँ त इराकमै हुँदाको।
इराकमा हुँदाखेरि बिरामी हुनुभएको?
हजुर, अँ,
ए अनि?
कहीँबाट पनि उद्धार हुन सकेन र एउटा बहिनी उतै हुनुहुन्थ्यो, त्यो बहिनीले चाहिँ मलाई सिन्धुपाल्चोकै हाम्रो एउटा निमा भाइ हुनुहुन्छ उतै, अनि त्यो निमा भाइको नम्बर दिएर निमा भाइले चाहिँ बिरुसम्म पठाउनु भयो। अनि त्यसपछि यताउताबाट दबाब आउँदा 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 बल्ल तल्ल मलाई 9 महिनाको बिचमा धेरै दबाब, उहाँलाई अब धेरै दबाब भयो नि त यताउताबाट। त्यही पनि नपत्याउने उहाँले कहिले पनि, केही गर्न सक्दैन मलाई तिनीहरूले भन्ने। अनि बिहे गर्नलाई नेपाल जान लागेको, केटाले बोलाएको भन्नुहुन्थ्यो मलाई। म भित्रको पीडाहरू उहाँहरूले कसैले बुझ्नु भएको थिएन। भन्नुहुन्थ्यो कि तपाईँलाई के पीडा परेको छ, के पनि परेको छैन भन्नुहुन्थ्यो। गाली गर्नुहुन्थ्यो, तँलाई नाङ्गो झार पारेर पठाउँछु भन्नुहुन्थ्यो, मसँग धेरै
अब एजेन्ट ठगहरूले बोल्ने भाषा नै त्यही हो है।
भन्नुहुन्थ्यो होइन। अनि
हुन्छ ल, हामी तपाईँलाई अब के भन्ने होइन, हाम्रो सपोर्ट तपाईँलाई छ है।
मलाई चाहिँ अलिकति जहाँबाट जतैबाट देश विदेशमा बस्नुभएको दिदीबहिनीहरू दाजुभाइहरूले कतिले हेर्दै हुनुहुन्छ, मलाई सहयोगको जरुरत छ, सहयोगको आवश्यक छ। मेरो बस्नलाई घर छैन, यस्तै झोला बोकेर रोडमा हिँड्दा हिँड्दा म थाकिसकेँ। मलाई कतैबाट माइतीपट्टिबाट पनि सहयोग छैन, माइती नै छैन, घर पनि छैन, बच्चाहरू पनि सबै गुमाएँ। मलाई आर्थिक अवस्थाहरू धेरै नाजुक छ, धेरै कमजोर छ, त्यही भन्न चाहन्छु।
तपाईँलाई काम खोजिदिनुहुन्छ कसैले भने तपाईँ जानुहुन्छ, काम गर्नुहुन्छ?
काम गर्नलाई अब बस्ने ठाउँै छैन, पहिला बस्ने ठाउँको सेटल भयो भने।
ल त्यो पनि तपाईँलाई सायद उहाँहरूले तपाईँप्रति केही गर्नुहुन्छ है। हामी तपाईँको नम्बर राखिदिन्छौँ स्क्रिनमा है त। ल ल हस् हस्, thank you.
हस् हस्।